नमस्कार, न्युज टेलिभिजन न्यूज 8 मा स्वागत छ। कानुन निर्माण गर्ने मुख्य थलो हो संसद। माथिल्लो सदन र तल्लो सदनको संरचना रहेको संघीय संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूको क्षमतामाथि भने बारम्बार प्रश्न उठ्ने गरेको छ। कानुन निर्माण गर्ने जिम्मेवारीका साथ सदनमा उपस्थित हुनुपर्ने सांसदहरू नै विषयहरूमा गम्भीर देखिँदैनन्। दलीय स्वार्थमा अभिव्यक्ति दिने सांसदहरू सामाजिक सञ्जालदेखि मिडियामा आएका विषय मात्र होइन, कुनै व्यक्ति विशेषले लगाएको आरोपलाई आधार बनाएर टिक्का टिप्पणी गरिरहेका हुन्छन्। असार 23 गते संसद भवन परिसरमा एउटा ड्रोन खसेको थियो। संसद भवन परिसरमा खसेको ड्रोन प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धानका लागि विधि विज्ञान प्रयोगशाला पठाए। प्राविधिक समस्याका कारण ड्रोन संसद भवन परिसरभित्र खसेको थियो। तर यो विषयलाई राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका कङ्ग्रेस सांसद रामहरि खतिवड़ाले निकै अतिरञ्जित तर्क गर्दै संसदमा प्रश्न नै उठाए। ड्रोनबाट विभिन्न सूचनाहरू लिने काम भएको र अन्तर्राष्ट्रिय आतंकवादी गतिविधि समेत भएको भन्दै खतिवड़ाले गम्भीरतापूर्वक लिन सभामुखको ध्यानाकर्षण समेत गराए। प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणमा गएका बेला माओवादीका एक कार्यकर्ताले भ्रमण दलमा सहभागीहरू उतै लुकेको आरोप लगाउँदै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। त्यसैलाई आधार बनाएर रास्वपा सांसद सोभिता गौतमले प्रधानमन्त्रीसँग विदेश भ्रमणमा गएका भ्रमण दलका सदस्यहरू नै उतै लुकेर बसेको भन्दै संसदमा प्रश्न उठाए। तर उनलाई को कति सदस्य भ्रमण दलमा थिए र को उता लुकेको हुन् भन्ने कुनै सूचना नै थिएन। बिना सूचना हल्लाकै भरमा संसदमा प्रश्न उठाउने र टीका टिप्पणी गर्ने यी दुई प्रतिनिधि पात्र मात्र हुन्। अधिकांश सांसदहरू तथ्य, खोज, अनुसन्धान बिना नै यसरी नै हल्ला सुनेकै भरमा सदनमा प्रश्न उठाउँछन्। सांसदहरू जिम्मेवार वहन गर्न समेत असक्षम देखिन्छन्। अझ केही सांसदहरूले उभिएर बोल्ने हैसियतका समेत हुँदैनन्। अझ लेखिएका लिखित रूपमा तयार पारेको सामग्री समेत पढ्न नसकेर थरथरी काम्ने गरेका सांसदहरू पनि भेटिन्छन्। यहाँ संसदमा हाजिर गरेर भाग्ने प्रवृत्ति त पुरानै भइसक्यो।
अब न्यूज 8 का हेडलाइन्स। कांग्रेस एमाले सहितका ठूला राजनीतिक दलहरू नै आन्तरिक विवादमा फस्दै दलहरूको आन्तरिक उल्झनले सत्ता राजनीतिमा नै खटपटको जोखिम बढ्यो। नेपाली कांग्रेसको आन्तरिक कलह सतासुल्ल, अनुशासन समितिले कारवाही डण्डा चलाएपछि इतर पक्ष आक्रामक, कारवाही नमान्ने औपचारिक निर्णय, कारवाही फिर्ता लिन दबाव।
गनेर 6 महिना पुग्नुपर्ने भन्ने लेखेको रहेछ। त्यस अनुरूप नभएको भएर यो वैधानिक छैन भन्ने कुरामा छलफल भयो।
रवि लामिछानेको कारागार बसाइपछि सुस्ताएको रास्वपा लयमा फर्किँदै हस्ताक्षर अभियानप्रति नागरिकको ढाडस, फरक दलका नेता कार्यकर्तादेखि सेलिब्रेटी समेत अभियानमा सक्रिय। वर्षेनी बाढीको उच्च जोखिममा सिन्धुपाल्चोकवासी, स्थायी स्थानान्तरण र आवास निर्माणको प्रक्रिया अघि बढ्न सकेन, विपद व्यवस्थापनको पनि फितलो तयारी।
अब सुरक्षित ठाउँमा गएर जग्गामा घर बनाउने स्थिति पनि छैन कसैको, सुरक्षित ठाउँमा जग्गा पनि छैन।
र नयाँ स्टक एक्सचेन्जको अनुमति दिने बारे दलहरू बीच नै विवाद, संसदीय समितिमा बहस छरपष्ट, नेप्सेको पुनर्संरचना गर्नुपर्नेमा पूर्व अर्थमन्त्रीहरूको जोड।
यो निजी खुला गर्ने भने हो कि यो त्यही नै प्राइभेट हुने भए त किन गर्नु पर्यो?
हामी निरन्तर न्युजमा छौँ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा चर्किएको आन्तरिक कलह छताछुल्ल मात्र भएको छैन। पार्टी नेता कार्यकर्तामाथि कारबाहीको डण्डा चलाइएको छ। 2079 सालको निर्वाचनमा आधिकारिक उम्मेद्वारलाई असहयोग गरेको भन्दै अनुशासन समितिले 1.5 दर्जन नेता कार्यकर्तालाई कारबाही गरिएपछि कांग्रेसमा कलह झनै चर्किएको छ। इतर पक्ष कारबाहीको विरोधमा सर्को रूपमा उत्रिन थालेका छन्। अनुशासन समितिले गरेको कारबाही नमान्ने इतर समूहले निर्णय नै गरेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको हालै सम्पन्न केन्द्रीय समिति बैठकले पार्टीभित्रको आन्तरिक कलहलाई थप चर्काएको छ। नेता डाक्टर शेखर कोइराला र केन्द्रीय सदस्य तथा उद्योगपति विनोद चौधरी बीचको आरोप प्रत्यारोपले नेताहरूमाथि कारवाहीको दण्ड समेत चलेको छ। केन्द्रीय समिति बैठकमा डाक्टर कोइरालाले चौधरीलाई पार्टीको विधान, प्रक्रिया र मापदण्डको उल्लङ्घन गर्दै केन्द्रीय सदस्य बनाइएको आरोप लगाएका थिए। उनका पक्षका अन्य नेताहरूले पनि चन्दा दिएको आधारमा चौधरीलाई पार्टीमा प्रभावशाली बनाइएको भन्दै आलोचना गरेका थिए। त्यसपछि चौधरी केन्द्रीय समिति बैठकमा कोइरालामाथि आक्रामक रूपमा प्रस्तुत भए। आफूलाई हराउन हृदय त्रिपाठीलाई सघाएको आरोप लगाउँदै लुम्बिनी प्रदेशका महामन्त्री विक्रम खनाललाई बोकेर हिँडेको भन्दै चौधरी कोइरालामाथि खनिएका थिए। उनले नेता कोइरालालाई कारवाही नै गर्नुपर्ने सम्मको माग गरे। त्यसपछि कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीदेखि युवा नेता गुरुराज घिमिरेसम्म चौधरी विरुद्ध उभिए। अनुशासन समितिले नेता कोइराला समूहको नेताहरूमाथि कारवाहीको दण्ड नै चलाएपछि कांग्रेसमा तरङ्ग नै ल्याएको छ। अनुशासन समितिले नेता शेखर निकट लुम्बिनी महामन्त्री विक्रम खनाल, खोटाङ सभापति विष्णु कुमार राई, गण्डकीका पूर्व मन्त्री कुमार खड्का लगायत 18 जनालाई कारवाहीको निर्णय गरेको छ। जसमध्ये खनाललाई एक वर्षका लागि पार्टीको साधारण सदस्यबाट निष्कासित गरिएको छ। आफू निकट नेता कार्यकर्तामाथि अनुशासन कारवाही भएपछि नेता कोइरालाले सम्पर्क कार्यालय बालुवाटार विशालनगरमा बिहिबार आन्तरिक छलफल नै राखे। छलफलमा नेता शेखर कोइरालाले कसैलाई पनि अन्याय हुन नदिने र न्याय दिलाएरै छाड्ने बाचा गरेका छन्। इतर पक्षले पार्टीको अनुशासन समितिले पूर्वाग्रह राखेर पार्टीका नेताहरूमाथि कारवाही गरेको निष्कर्ष निकालेको छ। संस्थापन इतर पक्षधर नेता राजेन्द्र बजगाईले उजुरी परेको समयको 6 महिनाभित्रमा कारवाही गर्नुपर्ने भन्ने कांग्रेसको विधान रहेको भए पनि करिब 3 वर्षपछि कारवाही गरिनु गलत भएको बताएका छन्।
यो विधान त यो चाहिँ ठिक छ कि छैन कारवाही भन्ने विषयमा कुरा भयो। विधानले चाहिँ 6 महिनाभित्रमा कारवाही गर्नुपर्ने निवेदन परेको, उजुरी परेको समयको अवधि, त्यो पनि our minute गनेरै 6 महिना पुग्नुपर्ने भन्ने लेखेको रहेछ। त्यस अनुरूप नभएको भएर यो वैधानिक छैन भन्ने कुरामा छलफल भयो।
पार्टीभित्रको अर्को पक्षलाई पाखा लगाउने उद्देश्यले कारवाही गरिएको कोइराला पक्षका नेताहरूको ठहर छ। अनुशासन समितिको कारवाही पार्टी विधान र नियमावली विपरीत गरेको र सिंगो पार्टीको हित विपरीत भएकाले यसलाई स्वीकार्न नसक्ने कोइराला पक्षधर नेताहरूको तर्क छ।
अहिले अनुशासनको जुन कारबाहीहरू भएका छन् ती कारबाहीहरू अत्यन्त पक्षपातपूर्ण, पूर्वाग्रह र सिँगै पार्टीको हित र पार्टीको विधानलाई गम्भीर अध्ययन गरेर गर्नुभन्दा त्यसको विपरीत भएको कुरा चाहिँ हामीहरूको मूल रूपबाट विषयवस्तु हो।
नेपाली कङ्ग्रेसको विधानको भावना र नियमावलीको व्यवस्था त्यसको 28(1) अन्तर्गत कुनै पनि पार्टीको सदस्य उप चाहिँ उजुरी परेको अथवा पार्टीको नियमावली जारी भएको 6 महिनाभित्र अनुशासनको कारबाही टुङ्ग्याइसक्नुपर्छ र उजुरी परेको चाहिँ लगभग लगभग 2.5 वर्षपछि चाहिँ यो कारबाहीको निर्णय बाहिर आएको छ। एक प्रकारले यो कारबाही नै अवैधानिक छ।
नेपाली काङ्ग्रेसको सिद्धान्त, विचार, त्यसको गाइडलाइनभन्दा बाहिर गयो र पार्टीलाई क्षति पुर्यायो भने उसलाई अनुशासनको ट्र्याकमा ल्याउनुपर्छ भन्ने एउटा प्रावधान थियो नेपाली काङ्ग्रेसको विधानमा। अब त्यो प्रावधानलाई उपयोग गर्दाखेरि कुन ढङ्गबाट उपयोग गर्यो त्यसको अन्तर्यलाई बुझ्नुपर्छ। मलाई लाग्छ यो चाहिँ अलिकति भनौँ न कुनै पूर्वाग्रह, कुनै आग्रहबाट निर्देशित हो कि जस्तो मलाई लाग्छ।
अनुशासन समिति सदस्य सञ्जय गौतमले समेत कारवाहीलाई अवैध र पार्टी हित विपरीत भनेका छन्।
अनुशासन समितिमा अब व्यापक रूपले छलफल भयो। अनुशासनमा धेरै मुद्दाहरू छन्, 2100 भन्दा बढ्ता मुद्दाहरू छन्। अब कतिपय केन्द्रीय सदस्यका पदाधिकारीहरूका मुद्दाहरू पनि छन्, कतिपय वरिष्ठ पार्टीका विभिन्न तहका साथीहरूका मुद्दाहरू पनि छन्। हामीले व्यापक रूपमा छलफल चाहिँ गऱ्यौँ, तर सर्वसम्मति हुन सकेन। अब पार्टीको केही साथीहरूले बहुमतका आधारमा अब पार्टीको साधारण सदस्यबाट निष्कासन गर्ने सम्मको निर्णयहरूको प्रक्रियाहरू अगाडि बढाउनु भयो। हामी त्यसमा सहमत हुन सकेनौँ। हामीले त्यसमा आफ्नो असहमति राख्यौँ।
कांग्रेसभित्र देखिएको हालको विवादले पार्टीको आन्तरिक एकता र अनुशासन समितिको निष्पक्षतामाथि गम्भीर प्रश्न उठाएको छ। अर्कोतर्फ कोइराला र चौधरी बीचको टकरावले संस्थापन पक्ष र इतर धार बीचको खाडल अझ गहिरिँदै गएको छ। कारबाही प्रक्रिया सम्बन्धी उठेका प्रश्नहरूले पार्टीको विधान र पारदर्शिता सम्बन्धी बहसलाई तीव्र बनाइरहेका छन्। 15औं महाधिवेशन नजिकिँदै गर्दा यस प्रकारका विवादहरूले नेतृत्व चयन प्रक्रिया र पार्टीको समग्र भविष्यमा समेत प्रत्यक्ष असर पार्न सक्छ। अब यो विवाद सभापति देउवाको पहलमा सुल्झिन्छ कि पार्टीभित्रको तनाव झन चर्किन्छ, त्यो भने समयले नै देखाउनेछ। पार्टी सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि कारागार चलान गरिएपछि सुस्ताएको राष्ट्रिय स्वतन्त्र पार्टीले गति बढाएको छ। सहकारी ठगी मुद्दालाई भन्दा पनि रविलाई घेराबन्दी गर्ने तरिकाले सरकार लागि परेको आरोप रास्वपाले लगाउँदै आएको छ। प्रतिशोधपूर्ण जेल हालिएको भन्दै रास्वपाले देशव्यापी रूपमा चलाएको हस्ताक्षर अभियान चलाएको छ। यो अभियानलाई फरक दलका नेता कार्यकर्ताले देखि सेलिब्रेटीहरूले समेत साथ दिएका छन्। यही अभियानकै कारण रास्वपा थप मोर्जाएको छ। एक रिपोर्ट।
सभापति रवि लामिछाने सहकारी ठगीको आरोपमा जेल पुगेसँगै केही समय रास्वपा दिशाहीन जस्तो बन्यो। तर पछिल्लो समय भने रास्वपाले बिस्तारै गति बढाउँदै लगेको छ। ऊ आफ्नो लक्ष्यमा पनि प्रष्ट देखिन्छ। संसद, सञ्जाल अनि सडकमा उसको उपस्थिति बाक्लिन थालेको छ। उसले चलाइरहेको हस्ताक्षर अभियान होस् वा रूपन्देही 3 को उपनिर्वाचनबारे उसको तयारी, भिजिट भिजा प्रकरणमा निरन्तर गरिरहेको विरोध नै किन नहोस्, रविकै अभावमा पनि रास्वपाले फेरि लय समाउन थालेको छ। विपिन बने चुनावी कमान्डर। प्रतिनिधि सभा सदस्यका लागि कार्तिक 17 गते रूपन्देही 3 मा उपनिर्वाचन हुँदैछ। यो निर्वाचन प्रतिनिधि सभा सदस्यमा दलीय वा स्वतन्त्र उम्मेद्वारको जित हार भन्दा बढी प्रतिष्ठाको लडाईँ हो। दल र स्वतन्त्र उम्मेद्वार अहिले सोची विचारी तयारी गरिरहेका छन्। एमाले कंग्रेस आफ्नो जनसमर्थन कायमै रहेको देखाउन जितको खोजीमा रहनेछन्। उता रास्वपा पनि उपनिर्वाचन केन्द्रित तयारीमा लागिरहेको छ। रास्वपाको सचिवालय बैठकले उपनिर्वाचनलाई नै लक्षित गर्दै उम्मेद्वार छनौट कार्यविधि स्वीकृत गरी केन्द्रीय समिति सदस्यहरूको रायका लागि पठाएको छ। उसले केही दिनमा नै कार्यविधि अनुसार उपनिर्वाचनका लागि उम्मेद्वार बन्न इच्छुक व्यक्तिलाई आह्वान गर्ने पनि बताइएको छ। त्यसपछि नै उसले उम्मेद्वार छनौट गर्नेछ। साथै उपनिर्वाचन सम्बन्धी सम्पूर्ण कार्यको नेतृत्वको जिम्मेवारी सचिवालयले रास्वपा सहमहामन्त्री विपिन कुमार आचार्यलाई दिएको छ। आचार्य रास्वपा लुम्बिनी प्रदेश इन्चार्ज पनि हुन्। रास्वपा महामन्त्री कविन्द्र बुर्लाकोटीले यसअघि नै योग्य उम्मेद्वारको प्रतिबद्धता व्यक्त गरिसकेका छन्।
आगामी कार्तिक 27 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट योग्य उम्मेद्वार छनौट गर्नका लागि आजको पार्टी सचिवालय बैठकमा पेश भएको उम्मेद्वार छनौट विधिमा व्यापक छलफल भयो र बैठकमा प्राप्त सुझावहरू समेतलाई समेटेर आगामी आइतबार हुने सचिवालय बैठकमा उम्मेद्वार छनौट कार्यविधि अनुमोदनको लागि प्रस्तुत गर्ने निर्णय भएको छ। साथै पार्टीले रूपन्देही 3 मा त्यहाँको आम नागरिक, पार्टी शुभेच्छुकहरू समेतको चाहना अनुसार छनौट विधि मार्फत योग्य, सक्षम, इमान्दार उम्मेद्वार प्रस्तुत गर्ने प्रतिबद्धता व्यक्त गर्दछ।
एकातिर रास्वपाले चुनाव लक्षित तयारी गरिरहेको छ भने अर्कोतिर उसले रवि विरुद्ध प्रतिशोध साधिएको भन्दै हस्ताक्षर अभियान पनि चलाइरहेको छ। लय समाउँदै रास्वपा। रवि विरुद्ध प्रतिशोध साधिएको भन्दै प्रतिरोधका लागि हस्ताक्षर अभियान चलाइरहेको रास्वपाको हस्ताक्षर अभियानले पनि गति समाएको छ। हस्ताक्षर अभियानमा अहिलेसम्म कलाकार विपिन कार्की, रमेश उप्रेती लगायत कलाकारको उपस्थिति रह्यो। हस्ताक्षर गर्न नायिका रेजिना उप्रेती पनि घन्टीघर पुगेकी थिइन्। साथै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि हस्ताक्षर अभियानमा पुगे। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराई रास्वपाकै पार्टी कार्यालय पुगी हस्ताक्षर गरेका हुन्। पूर्व प्रधानमन्त्री नै आफ्नो अभियानमा सहभागी भएसँगै रास्वपा भने केही उत्साहित देखिन्छ। आड भरोसा चाहिने नै दुःख पीडाकै बेला हो भन्दै भट्टराईलाई रास्वपा नेताहरूले धन्यवाद ज्ञापन गरेका छन्। पूर्व प्रहरी नायब महानिरीक्षक सुरेन्द्र बहादुर पाल पनि हस्ताक्षर अभियानमा पुगे। रास्वपाको हस्ताक्षर अभियान अन्तर्गत नै हस्ताक्षरका लागि चर्चित कलाकार मनिषा कोइराला पनि पुगेकी छन्।
कांग्रेस एमाले सत्ता गठबन्धन दलहरूको किचलोकै बीच केपी शर्मा ओली नेतृत्वको सरकारले एक वर्ष पार गरेको छ। सरकारको एक वर्षको उपलब्धिप्रति स्वयं सत्ता साझेदार दलहरू नै बेखुस छन्। विभिन्न आरोप प्रत्यारोपमा अल्झिएको नेपाली राजनीतिमा अहिले सबैजसो दलहरू आन्तरिक लफडामा अल्झिएका छन्। एक रिपोर्ट।
प्रमुख राजनीतिक दलहरू यतिबेला आन्तरिक किचलोमा अल्झिएका छन्। सत्तारूढ दलहरू नेकपा एमाले, नेपाली कंग्रेस तथा जसपा नेपाल, जनमत पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू आन्तरिक उल्झनमा छन्। मुलुकको राष्ट्रिय राजनीति नै लयमा आउन नसकिरहेका बेला फेरि ठूला दलहरूमा देखिएको आन्तरिक उल्झनले सत्ता राजनीतिमा नै खटपटको जोखिम पनि उत्तिकै देखिएको छ। एमालेमा भावी नेतृत्वको बहस उत्कर्षमा। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले यति बेला 70 वर्ष उमेर हद र दुई कार्यकाल पार्टी नेतृत्व बारेको बहसमा अल्झिएको छ। यो सँगसँगै विधान महाधिवेशनको तयारीमा रहेको एमालेमा पूर्व राष्ट्रपति विद्या भण्डारीको राजनीतिक पुनरागमनले नयाँ रूप लिएको छ। पूर्व राष्ट्रपतिको हैसियतमा प्राप्त सेवा सुविधा समेत त्यागेर घोषित रूपमा नै एमाले राजनीतिमा फर्किएकी विद्यालाई पार्टीको भावी नेतृत्वको चर्चा सुरु भएको छ। मदन जयन्तीको दिन पारेर पार्टीमा सक्रिय भएको उनले घोषणा गरेपछि पार्टी केन्द्रदेखि ग्रासरुटसम्म नै एमालेमा केपी ओली र विद्या पक्षको कित्ताकाट सुरु भइसकेको छ। विद्या पुनरागमनले भूकम्प नै गएको एमालेमा नेतृत्वको बहस नगर्न एमाले महासचिव शङ्कर पोखरेलले निर्देशन नै जारी गरेका छन्। विधान महाधिवेशनको तयारी सन्दर्भमा जनसंगठनका इन्चार्ज र पदाधिकारीको भेलालाई सम्बोधन गर्दै पोखरेलले विधान महाधिवेशनले तय गरेका कतिपय विषयहरू राष्ट्रिय महाधिवेशनले संशोधन गर्न सक्ने दावी गर्दै भावी नेतृत्वको बहसप्रति बन्देज लगाउन खोजेका हुन्। पोखरेलको यो निर्देशनले झनै बहस चुलिएको छ। अनुशासन समितिको कारबाहीले कंग्रेसमा तरङ्ग। सत्ता साझेदार प्रमुख घटक नेपाली कंग्रेसमा पनि आन्तरिक कलह उस्तै छ। कंग्रेसमा संस्थापन इतर पक्षले सरकारको काम कारबाहीप्रति नै सार्वजनिक रूपमा असन्तुष्टि जनाउँदै आएको छ। पार्टीभित्रकै आन्तरिक किचलो थेग्न नसकेर सभापति शेरबहादुर देउवाले लामो समयसम्म पनि केन्द्रीय समिति बैठक बसालेका थिएनन्। 9 महिनापछि असार 16 गतेदेखि 22 गतेसम्म चलेको केन्द्रीय कार्य समिति बैठकमा लामो समयदेखि गुम्सिएको आक्रोश छताछुल्ल भयो। एकले अर्कोलाई आरोप प्रत्यारोप लगाउने कामहरू भए, जसका कारण 3 वर्ष अघिको निर्वाचनको विषयलाई लिएर कारबाहीको डण्डा चलाएपछि कंग्रेसमा झनै आक्रोश चुलिएको छ। खास गरी संस्थापन पक्षले निषेधको राजनीति गर्न खोजेको भन्दै इतर पक्ष प्रतिरोधमा उत्रिने तयारी गरेको छ। अनुशासन समितिको बलमा दर्जनौं नेता कार्यकर्तालाई गरिएको कारबाही नै नमान्ने घोषणा इतर पक्षले गरिसकेको छ। नेकपा यसमा पनि आन्तरिक लफडा। नेकपा एकीकृत समाजवादी पनि यति बेला आन्तरिक किचलोमा छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल पतञ्जलि जग्गा विवाद प्रकरणमा मुछिएपछि विवाद चर्किँदै गएको हो। नेता नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेपछि उनको सांसद पद समेत निलम्बनमा परेको छ। सांसद पद निलम्बनमा परेसँगै एकीकृत समाजवादीमा पनि पार्टी नेतृत्वको बहस चर्किएको छ। नेतृत्वकै विषयमा नेत्री रामकुमार झाँक्रीले दिएको अभिव्यक्तिले नेकपा यसमा झनै विवाद चुलिएको छ। झाँक्रीलाई पनि कंग्रेसमा जस्तै अनुशासनको डण्डा चलाउने तयारी एउटा पक्षले गरेको छ। झाँक्रीलाई स्पष्टीकरण सोध्ने लगायतको काम भइसकेको छ भने पार्टीबाट निष्कासित गर्न समेत केही नेताले उक्साइरहेका छन्। तर अर्को पक्षले भने झाँक्रीलाई कारबाही नगर्न सचेत गराइसकेको छ। सरकार छाड्ने नछाड्ने जसपा नेपालको अन्यल। पार्टीभित्रकै विवादले गर्दा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल पनि यति बेला सरकार छाड्ने नछाड्ने अन्यलमै छ। सरकारको काम कारबाहीप्रति असन्तुष्ट रहँदै पार्टी केन्द्रीय कार्य समिति बैठकबाट सरकारको समर्थन फिर्ता लिने निर्णय गराइसकेका उपेन्द्र सरकार छाड्ने नछाड्ने अझै अन्यलमै छन्। प्रतिनिधि सभामा 5 सिट रहेको जसपा नेपालमा सबै सांसद सहमत नहुँदा सरकार छाड्ने नछाड्ने अन्यलता देखिएको हो। पार्टी संसदीय दलको पछिल्लो बैठकमा सबै सांसद उपस्थित नहुँदा सरकार छाड्ने नछाड्ने अन्यलमा जसपा नेपाल छ। जनमत पार्टी र नाउपा पनि विवादमै। सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी पनि विवादरहित छैनन्। नागरिक उन्मुक्तिले त आन्तरिक विवादकै बीच संघदेखि प्रदेश सरकारको समर्थन फिर्ता लिइसकेको छ। सीके राउत नेतृत्वको जनमत पार्टीमा पनि उस्तै कचिङ्गल छ। पार्टी हित विपरीत काम गरेको भन्दै राउतले पनि नेता कार्यकर्तामाथि कारवाही चलाइरहेका छन्, जसले गर्दा राउतले पार्टीलाई परिवारवादमा फसाएको भन्दै आवाज पार्टीभित्रै उठिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। गत वर्ष भन्दा पनि यस वर्ष वर्षा उच्च भइरहेकाले सिन्धुपाल्चोकवासीको उठीवास लाग्ने अवस्था आइरहेको छ। लगातारको वर्षाले गर्दा सिन्धुपाल्चोकका पहाडी क्षेत्रमा पहिरो र भूचिरा पर्दा बस्ने जोखिममा रहेपछि नागरिक खुला चौर र टहरामा बस्न थालेका छन्। यहाँ वर्षेनी यही समस्या दोहोरिन्छ। बस्ती सार्ने प्रयास पनि गरिन्छ। सरकारले बस्ती सार्ने योजनामा सफल कदम चाल्नै सकेको छैन। एक रिपोर्ट।
प्राकृतिक विपत्तिबाट उच्च प्रभावित क्षेत्र मानिने सिन्धुपाल्चोकमा अहिले पुनः मनसुनजन्य विपत्तिको त्रासले स्थानीयको उठीबास लाग्ने अवस्था आइलागेको छ। लगातारको वर्षाले यहाँको जमिन नै जोखिममा परेपछि भाँसिने वा बग्ने डरले सिन्धुपाल्चोकवासी सुरक्षित वासस्थान खोजिरहेका छन्। पहिरोले बस्ती जोखिममा परेपछि सिन्धुपाल्चोकको लिसङ्खु पाखर 6 लामीडाँडाका 17 परिवार अहिले विद्यालय तथा बस्ती नजिकैको खुल्ला चौरमा टेन्ट हालेर बसिरहेका छन्। मध्य पहाडी लोकमार्गका कारण मेलम्ची 4 स्थित पाटी भन्ज्याङका 4 परिवार आफन्तको शरणमा बसिरहेका छन्। यस्तै चौतारा साङ्गाचोकगढी नगरपालिका 10 स्थित खत्रीथोक मगराती टोलका 17 परिवार भने नजिकैको लाठेडाँडा सामुदायिक वनमा अस्थायी टहरा बनाएर बास बसिरहेका छन्। मनसुन सक्रिय भएसँगैको वर्षापछि भूचिरा र पहिरोको जोखिमका कारण उनीहरूलाई तत्काल स्थानीय सरकारको सहयोगमा अस्थायी रूपमा सुरक्षित स्थानमा सारिएको हो। तर स्थायी स्थानान्तरण र आवास निर्माणको प्रक्रिया भने अहिलेसम्म अघि बढ्न सकेको छैन।
जमिन पनि अस्थायी बसोबासका लागि जमिनको छनौट गर्ने र त्यसका साथसाथै फेरि चाहिँ अब त्यो अस्थायीमा बसिसके पछाडि अर्को जमिनको व्यवस्थापन गरेर उनीहरूलाई स्थायी बसोबासको लागि पनि हामी माथि सिफारिस गर्ने र नगरपालिकाले आफ्नो ठाउँमा आफ्नो भूमिका निर्वाह गर्ने उद्देश्यले हामी यो ठाउँमा अहिले निरीक्षणका लागि आएका छौँ। यो तदारुकताका साथ हामीले यो कामलाई अगाडि बढाउनु पर्नेछ। नगरपालिकामा पनि त्यत्तिकै चाहिँ बाढी पहिरोको खतरा छ भन्ने जो रिपोर्ट आइरहेको छ त्यसका आधारमा हामीले यसलाई व्यवस्थापन गर्ने उद्देश्यले हामी बैठक सँगसँगै यो ठाउँमा भिजिटका लागि आएका छौँ।
सिन्धुपाल्चोकमा वर्षायाम सुरु भएसँगै प्राकृतिक विपदको जोखिम अत्याधिक बढ्ने गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिको अनुमान अनुसार यस वर्ष 222 बस्तीका 17,082 जना नागरिक प्रत्यक्ष प्रभावित हुनेछन्। अहिले जोखिम क्षेत्रका नागरिकहरू बाढी, पहिरो जस्ता प्राकृतिक विपदको चपेटामा दैनिकी बिताउन बाध्य छन्।
घरमा बस्नु नहुने छ, चर्किन्छ घर, भत्किने भएछ। अब पानी आयो भने बस्नु हुँदैन बर्खामा। वरिपरि छिमेकीको पनि त्यस्तै छ, यता पनि त्यस्तै छ, त्यता पनि त्यस्तै छ, बस्ने ठाउँ छैन।
यो बेड चाहिँ पुरै जोखिममा छ कि यहाँको हाम्रो 17वटा घरधुरी चाहिँ जोखिममा छ। अनि त्यो कुरा चाहिँ हामीले उहाँ पेस पनि गरिसकेको हो, सबै आएर अनुगमन पनि गरिरहनु भएको छ। यहाँ हाम्रो घरमा हामी र अर्को एक घर मात्र छौँ, अर्को 3टा घर चाहिँ विस्थापित नै भइसकेको छ। उहाँहरू चाहिँ बस्नै नहुने भएर चाहिँ यहाँबाट अर्को भेगमा गएर बसिरहनु भएको छ। यहाँसम्म कि यहाँ अब सुरक्षित ठाउँमा गएर जग्गामा घर बनाउने स्थिति पनि छैन, कसैको सुरक्षित ठाउँमा जग्गा पनि छैन।
सिन्धुपाल्चोकका 12वटै स्थानीय तहहरूले लामो समयदेखि जोखिममा पर्ने बस्तीहरूको पहिचान गरे पनि ती बस्तीलाई सुरक्षित स्थानमा स्थायी रूपमा सार्ने प्रक्रिया भने सुरु भएको देखिँदैन। कमजोर भौगोलिक अवस्थाका कारण यहाँ हरेक वर्ष पहिरो र जलजन्य विपदका घटनाले जनधनको ठूलो क्षति पुर्याउने गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिले सुरक्षा निकाय र प्राविधिक टोलीसहित जोखिमयुक्त क्षेत्रको निरन्तर अनुगमन गरिरहेको जनाएको छ। खोज तथा उद्धारका लागि अभ्यास, नेपाल आर्मी मार्फत हेलिकप्टर तयारी, राहतका लागि त्रिपाल, टेन्ट, खाद्यान्न लगायतका सामग्रीको भण्डारण, राजमार्गमा भाँसिएका ठाउँमा तत्काल मर्मत, साथै बर्खा अवधिभर डोजर सहितको पूर्वाधार तयारीलाई प्राथमिकता दिएको छ। तर स्थायी स्थानान्तरणका विषयमा अझै स्पष्ट समन्वयको अभाव देखिन्छ।
पहिलो कुरा त यो बस्ती हटाउने भन्ने कुरा चाहिँ एकल प्रयासले हुँदो रहेछ। फेरि अरू जिल्लाको पनि अनुभव छ, मान्छेको माटोसँग माया हुँदो रहेछ। जुगलमा पनि हामीले राहत बाँड्न जाँदाखेरि थाहा पायौँ कि पहिले त्यहाँ नबस भनेको रहेछ, त्यही पनि त्यहाँ मान्छेले छोडेन। नछोड्नुको कारण चाहिँ मलाई लाग्छ ऊ त्यहीँ हुर्केको हुन्छ, त्यहीँ बढेको हुन्छ र त्यो छोड्न चाहँदैन। त्यसको लागि विकल्प दिनु पर्यो।
जोखिममा रहेका बस्तीलाई स्थायी रूपमा स्थानान्तरण गर्ने प्रक्रिया भइरहेकै हो, तर प्रभावितले जान नमान्ने र स्थानान्तरण भएका परिवारले पनि दैनिक जीवन असहज भएपछि पुनः पुरानै थलोमा फर्कने समस्या छ। त्यसैले यो विषयमा सूक्ष्म अध्ययन गरी राज्य हुनुको अनुभूति दिलाउने खालको दीर्घकालीन समाधान आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट दीपक खत्री, सिन्धुपाल्चोक।
करिब 4 दशकपछि ल्याबोरेटरी सेकेन्डरी स्कुल फेरि एकपटक पुराना सम्झनाले जीवित बन्यो। गुरु पूर्णिमाको अवसर पारेर सन् 2034 देखि 2043 सम्म एसएलसी उत्तीर्ण गरेका पूर्व विद्यार्थीहरू आफ्ना शिक्षकहरूलाई सम्मान प्रकट गर्न विद्यालय फर्किए। यो क्षणले जीवनमा शिक्षाको महत्व र जीवनपथ फराकिलो बनाइदिने गुरुको महत्वलाई झल्काइदिएको छ। एक रिपोर्ट।
समय बित्छ, जीवन अगाडि बढ्छ, मान्छेहरू भिन्न भिन्न पेसा र भूमिकामा लाग्छन्, देश विदेशतिर फैलन्छन्, तर केही सम्बन्ध यस्ता हुन्छन् जुन जीवनभरको हृदयको कुनामा गहिरिएर बस्छन्, जस्तै शिक्षक र विद्यार्थी बीचको सम्बन्ध। यस्तै अमिट सम्बन्धलाई जीवन्त बनाउने प्रयासस्वरूप कृतिपुरमा रहेको ल्याबोरेटरी सेकेन्डरी स्कुलका पुराना विद्यार्थीहरूले गुरु पूर्णिमाको दिन आफ्ना गुरुहरूलाई सम्मान गर्दै भावनात्मक भेटघाटको आयोजना गरे। विक्रमसम्म 2034 देखि 2043 सालसम्म एसएलसी उत्तीर्ण गरेका विद्यार्थीहरू विद्यालय फर्किए। स्कुलको पुरानो गेटभित्र पस्ने बित्तिकै धेरैको आँखामा चमक झल्कियो। उनीहरूले हिँडेका कक्षाका पाइलाहरू, सानो कदमा किताब बोक्दै हिँड्ने दिनहरू अनि अनुशासन सिकाउने ती गम्भीर तर ममतामय आवाजहरूको स्मृतिको पर्दा खुल्दै गयो।
अनि स्कुलले चाहिँ हामीलाई यहाँ सबभन्दा पहिला ठुलो चाहिँ अनुशासन सिकायो। यो स्कुल ल्याब स्कुल पहिला अनुशासनमा एकदम राम्रो थियो। त्यो हिसाबले चाहिँ अनि हाम्रो साथीहरू बोर्ड फर्स्ट पनि भए हाम्रो ब्याचको 35 सालको, त्यो हिसाबले नै अगाडि बढिरह्यो।
तर टिचरहरूसँग चाहिँ मैले स्कुल छोडेपछि आज जोन्से सरसँग चाहिँ पहिलोतालि भेटेको 46 वर्ष कति भइसक्यो होइन, 46 वर्षपछि पहिलोतालि भेट्दैछु जोन्से सरलाई, एकदम खुसी लागेको छ। अब उहाँहरूको योगदान हामीले प्रयोग गऱ्यौँ र हामीले त्यसबाट केही फाइदा उठायौँ भन्ने मलाई लागेको छ। त्यो भएर यो हाम्रो उत्पत्ति, हाम्रो भनौँ उत्पत्ति नभनौँ, हाम्रो सफलताको कारण नै उहाँहरू हुनुहुन्छ। आज उहाँहरूलाई सम्मान गर्न पाएँ, यसमा एकदम हर्षित छु।
कार्यक्रममा सहभागीहरूका लागि यो दिन केवल भेटघाटको मौका थिएन, त्यो त थोरै समयका लागि भए पनि आफूलाई फेरि विद्यार्थीको रूपमा महसुस गर्ने अवसर थियो। उनीहरूले परीक्षा पूर्वको चाप, खेलकुद दिवसका रमाइला क्षण, कक्षामा गरेको बालसुलभ गल्ती र ती गल्तीमा सुधारको लागि शिक्षकले देखाएको धैर्य सम्झिए।
दुईटा कुरा यो स्कुलमा पढ्दा, हुन त म मन्टेसोरीदेखि यही स्कुलबाट चाहिँ हाई स्कुल ग्रेजुएट गरेको स्टुडेन्ट हुँ। कतिपय मेरा शिक्षिकाहरूले मलाई क्लास 1देखि पढाउनु भएको पनि फेला पारेँ। दुईटा कुरा हामीले यहाँबाट सिक्यौँ। एउटा यो रेगुलर एकाडेमिक एजुकेसन हामीले लियौँ, अर्को चाहिँ ल्याब स्कुलले हामीलाई मोरल एजुकेसन सिकायो। आफूभन्दा सिनियरलाई कसरी रेस्पेक्ट गर्नुपर्छ, आफूभन्दा जुनियरहरूलाई कसरी माया गर्नुपर्छ, शिक्षकहरूलाई कसरी सम्मान के अरे रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने यो मोरल एजुकेसन चाहिँ हामीले यो स्कुलबाट प्राप्त गर्न सक्यौँ। त्यो नै ठुलो यो पदसम्म हामीलाई पुग्नको लागि ठुलो उपलब्धि यसलाई ठानेको छ।
केही शिक्षकले हात समातेर लेख्न सिकाएका थिए, कोहीले अनुशासनको मर्म बुझाएका थिए। शिक्षकहरूले दिएका ती पाठहरू केवल कक्षा कोठासम्म मात्रै सीमित थिएनन्। ती पाठहरूले इन्जिनियर, चिकित्सक, व्यवसायी, समाजसेवी र लेखक लगायत सम्मानित पेसा निर्माण गरेका छन्। जीवनमा शिक्षाको महत्व र जीवनपथ फराकिलो बनाइदिने गुरुको महत्वलाई यसले पनि झल्काइदिएको छ। त्यसैले पनि पूर्व विद्यार्थीहरूले शिक्षकहरूमाथि फूल, माला, ताम्रपत्र र सम्मानपत्र सहित सम्मान प्रकट गरे। तर त्योभन्दा गहिरो थियो शब्दमा नपोखिएको कृतज्ञता, शिक्षकको नजरमा देखिएको गर्व। शिक्षकहरूको लागि पनि गुरु पूर्णिमा भावनाले भरिएको थियो। ती शिक्षकहरू जसले 4 दशकपछि स्कुल ड्रेसमा देखेका नानीहरूलाई समाजका सम्मानित व्यक्तित्वको रूपमा देख्दा गर्व, माया र आश्चर्य मिसिएको अनुहार लिएर बोलिरहेका थिए। शिक्षक बनेको सार्थकता यस्तै पलमा महसुस हुने शिक्षकहरूको भनाइ छ।
घर बनाउने, डिग्री बनाउने, सडक बनाउने, डाक्टर बनाउने, भवन बनाउने, इन्जिनियर बनाउने, मेसिनरी बनाउने, सबैलाई हामी विद्या, ठुलो विद्या भन्छौँ। त्यसमा गर्व नगरौँ। यो त व्यवहार हो, व्यवहारमा जान अलग छ। हामीलाई विद्या चाहियो। विद्या भनेको के हो भने विद्या अमृतमश्नुते। त्यसैले अविद्या र विद्यामा शरीरलाई रक्षा गर्ने हाम्रो भौतिक सम्पत्ति हो। मन कथन बुद्धिलाई विकास गर्ने चाहिँ विद्या हो।
छोराछोरीहरू भन्छु म, मैले वानमा हात समातेर पढाएको। शङ्करले त अघि नै भनिसक्यो, सुनिता मिसले कुटेको मात्रै सम्झिन्छु भनेर। साँच्ची नै हो, म अलिकति स्ट्रिक्ट थिएँ। मैले भनेको मानेन भने, केटाकेटीले अनुशासनमा बसेन भने उनीहरूलाई गाली गर्थेँ, पिट्थेँ, सम्झाउँथेँ, जे गर्थेँ आत्मीयताका साथ मैले आफ्नै छोराछोरी जस्तो सम्झेर उनीहरूलाई हुर्काएँ, पढाएँ। र अहिले उहाँहरू ठुलो पोस्टमा पुग्दाखेरि, पेपरमा उहाँहरूको नाम पढ्न पाउँदाखेरि, टेलिभिजनमा उहाँहरूलाई देख्न पाउँदाखेरि अत्यन्तै हर्ष लाग्छ, अत्यन्तै खुसी लाग्छ।
विद्यार्थीहरूले जान्नै पर्ने कुरो जीवन उपयोगी शिक्षा र अहिलेलाई पहिले नैतिक शिक्षा भन्छ, ल अहिले त्यो व्यावहारिक शिक्षा हो। किनभने पहिले हामी विद्यार्थीहरूलाई पढाउँथ्यौँ, अहिले विद्यार्थीहरूले सिकेर भोगेर व्यावहारिक शिक्षा जगाएको छ। अनि सारांशमा के भन्न चाहन्छु भने पहिले हामी विद्यार्थीलाई विद्यार्थी भन्छौँ, अहिले उनीहरू जीवनबाट सिकेर आएको उनीहरू गुरु, उनीहरूबाट हामीले व्यावहारिक शिक्षा सिकेका छौँ। त्यसकारण विद्यार्थीको योगदान एकदम महत्त्वपूर्ण छ र टिचर र विद्यार्थी एक अर्काका परिपूरक।
यो कार्यक्रममा सहभागीहरूले शिक्षकको योगदानलाई सम्झे, कृतज्ञता प्रकट गरे र आफ्नो सफलता पछाडि शिक्षकहरूको महत्त्वपूर्ण भूमिका रहेको स्वीकार गरे। यस्ता कार्यक्रममा शिक्षक विद्यार्थी सम्बन्ध अझ बलियो बन्ने र भावनात्मक मूल्य पनि पुष्टि हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Pattisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, shaping minds from greatness to goodness. Balkumari, Lalitpur. Manastu World College, a home for future leaders. Chabahil, Kathmandu. Molly's College, Together We Can, Kumaripati, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumaripati, Lalitpur. Utkrisht Shikshalaya Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu. Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyantan, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers. Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu. Greenland Public School, Bharatpur 12, Chitwan. Jai Multiple Campus announces admission open for +2 Science, Management, Humanities and Law.
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अर्थतन्त्र एवं बजारका क्षेत्रमा उच्च विवादमा रहेको विषय हो नयाँ स्टक एक्सचेन्जको अनुमति दिने बारेको विवाद। अहिले पुनः यसबारेमा बहस संसदीय समितिमा छरपष्ट छन्। दोस्रो स्टकको गेम भ्रष्टाचार गर्न नै रहेको भन्नेसम्मका विषयहरू पुनः उछिलिएका छन्। एक रिपोर्ट। नेपालमा नयाँ स्टक एक्सचेन्जको विषय निकै विवादित बनेको थियो। बजार माफियाहरूले चलखेल गरेर अकुत सम्पत्ति कमाउने संस्थागत धरातल हो भन्नेदेखि भ्रष्टाचार गर्न आनन्दको ठाउँ बनाइँदैछ भन्ने सम्मका आरोप नयाँ स्टक एक्सचेन्जका सम्बन्धमा तीखा नै छन्। नयाँ स्टक एक्सचेन्जको मान्यता दिने विषय चलखेल नै चलखेलको भण्डार हो भन्ने मत केही सांसदहरूले जोडतोडले उठाइरहेका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बिहिबार बसेको बैठकमा पनि यस विषयले वातावरण नै गरम बनाइदियो। नयाँ स्टक एक्सचेन्जका बारेमा छलफल हुँदा माहौल गरम बन्न पुगेको थियो। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले स्टक एक्सचेन्जका बारेमा आफूले अर्थ समितिबाट दिएको पहिलेको निर्देशनमा फरक मत राखेको प्रश्न पारे। दोस्रो स्टकको गेम भ्रष्टाचार गर्न नै रहेको भनी पहिले गभर्नरदेखि मन्त्रीसम्म बनेका युवराज खतिवड़ाले बताएको सम्झँदै उनले पुँजीवादी व्यवस्थामा आर्थिक संस्थाहरू कब्जामा जान दिन नहुनेमा आफूहरू अडिग रहेको बताए। वाग्लेका अनुसार केहीलाई पोस्ने गरेर नयाँ एक्सचेन्ज ल्याइए 2084मा आफ्नो पार्टीले खारेज गर्ने चेतावनी समेत दिए। आइपिओको खेलमा धितोपत्र बोर्डका अध्यक्ष नै मुछिनु राम्रो नभएको उनको भनाइ छ। हाइड्रो होटलहरू आइपिओ जारी गरेर सहकारी जस्तै भाग्ने खतरा देखिएको उनको आशंका छ। घाटामाथि घाटामा गएका कम्पनीहरूलाई आइपिओमा लगेर साना लगानीकर्ता लुट्ने नियामकीय निकायहरूको खेल रहस्यमय समेत रहेको उनले बताए।
हाम्रो अर्थतन्त्रको मौलिकताले माग्यो भने हैन, डाइभर्सिफाई गर्दै जाँदाखेरि विभिन्न नयाँ नयाँ सर्भिसेसहरू दिने क्रममा चोइस हुनु, कम्पिटिसन हुनु राम्रै हो। तर यो अहिले भएको यो चाहिँ दुध दिइरहेको गाईलाई चाहिँ सखाप पारिदिउँ अनि केही व्यक्ति विशेषलाई जसको अहिलेका भ्रष्ट नेताहरूसँगको एकदमै चाहिँ साँठगाँठ छ उनीहरूलाई पोस्ने गरेर चाहिँ यता अगाडि बढौँ भन्ने त्यो रवैया ठिक छैन। हाम्रो पार्टीले यसलाई सख्त विरोध गर्नेछ र 84मा हाम्रो निर्णायक हैसियत भयो भने यो सब खारेजै गर्छौँ हामी। त्यसैले यसमा स्पष्ट भए हुन्छ।
पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले धितोपत्र बोर्डको कमजोरीले पुँजी बजारबाट साना लगानीकर्ता लाभान्वित हुन नसकेको बताए। पुँजी बजारको अवस्था उतार चढावमा रहेको र साना लगानीकर्ता निराश भएको भन्दै उनीहरू लाभान्वित हुन सक्ने वातावरण बनाउनु पर्नेमा उनको जोड छ।
साना लगानीकर्ताहरू लाभान्वित हुनुपर्ने ठाउँमा अहिले साना लगानीकर्ताहरू चाहिँ निराशातर्फ गएका छन्। किन निराशातर्फ गएका छन् भन्दाखेरि उनीहरूले उचित सूचनाको अभाव झेल्नु परेको छ, प्राविधिक ज्ञानको पनि कमी देखिएको छ र खास गरेर नियमन निकायको कमजोरी पनि यसमा चाहिँ जोडिएको छ भन्ने कुराहरू आइराखेको छ।
पूर्व अर्थमन्त्री वर्षमान पुनले घाटामा गएका कम्पनीलाई प्रिमियर सेयर जारी गर्न विगतमा दिएका कारण साना लगानीकर्ताको लगानी जोखिममा परेकोतर्फ ध्यान पुर्याउन भनेका छन्। सेवनले अनुमति दिनु गलत रहेको बताउँदै यस्ता गल्तीले लगानीकर्तामाथि गम्भीर आघात पुगेको बताएका छन्। सांसद पुनले नेप्सेको पुनर्संरचना गर्दा 51% निजी क्षेत्रलाई दिएर गर्नुपर्ने समेत औल्याए। हतार गरेर पुनर्संरचना गर्ने, नयाँ कम्पनी ल्याउने गर्न नहुनेमा उनको जोड छ।
मेन कुरा हामी जान्न खोजेपछि पुनर्संरचना भनेपछि के संरचना छ र पुनर्संरचना गर्न खोज्नुभयो? अलि संरचना, यसको संरचना के हो, पुँजी संरचना के छ, के कुरा जस्तै अहिले डाक्टर साहबले राख्नुभयो जस्तै हामी पूर्व अर्थमन्त्रीलाई त थाहा हुने भयो, तर मान्यज्यूहरू छलफल गर्नलाई के भइरहेको छ र त नि, के हो त नि त्यसको संरचना, कानुनी रूपले के हो, तपाईँहरूलाई अभाव भएर अहिले कम्पिटेटिभ मार्केटमा चाहिँ काम गर्न सकिरहे नसकिरहे के हो, अरू थुप्रै कुराहरू के आवश्यकताले पुनर्संरचना गर्न खोज्नुभयो।
यता नेपाली कंग्रेसकै सांसद डाक्टर प्रकाश शरण महतले पनि हचुवाका भरमा नयाँ कम्पनी ल्याउन नहुनेमा जोड दिए।
How many more or how many such company is required भन्ने कुरामा तपाईँहरूको पनि एउटा चाहिँ सुस्पष्ट दृष्टिकोण सुझाव जानुपर्छ। र तपाईँको पनि अब यो परिप्रेक्ष्यमा यो सरकारी कम्पनी भएर यो बिग्रियो, त्यस कारण त्यसलाई चाहिँ उ गर्ने चाहिँ ठिक ठाउँमा ल्याउने, अब प्राइभेट पनि आउनुपर्छ भनेर मात्रै अब यो निजी खुला गर्ने भने हो कि यो त्यही नै प्राइभेट हुने भए त किन गर्नु पर्यो भने हो। यसमा पनि तपाईँहरू चाहिँ स्पष्ट हुन जरुरी छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईले स्वार्थ समूहको दबावमा बजारमा नयाँ कम्पनी ल्याउन खोजिएको आरोप लगाए। उनले कसैको दबावमा स्टक एक्सचेन्ज ल्याइए कार्टेलिङ बढ्ने र जनताको लगानी झन डुब्ने खतरा रहेको बताए। अहिलेको स्टक एक्सचेन्जलाई बलियो बनाउनतर्फ लाग्नुपर्नेमा उनको जोड छ। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक समेत रहेका अर्थ समिति सदस्य मेटमणि चौधरीले धितोपत्र बोर्डका अहिलेसम्मका अध्यक्षमाथि प्रश्न उठेको र अहिलेका अध्यक्ष समेत अछुतो नरहेको बताए। नियुक्तिको प्रक्रियादेखि अहिलेसम्म सन्तोष नारायण श्रेष्ठमाथि प्रश्न उठ्नुले सकारात्मक सन्देश नगएको उनको टिप्पणी रहेको छ।
अध्यक्ष यहाँ भएदेखि भन्दा अगाडिदेखि, पहिलेको अध्यक्ष, त्योभन्दा अगाडिको अध्यक्ष, सबै अध्यक्षको विषयमा उहाँहरू क्यापेबल अथवा गर्न खोजे पनि अनेकौँ प्रश्नहरू उब्जेको छ, मार्केटमा आएको छ। यद्यपि फेरि पनि मार्केटमा जे आएको छ सत्य सबै नहोला, तर पनि मार्केटमा आइसकेका कुरा विषय जिज्ञासा भइसकेपछि यहाँहरूले एकदम फ्रिक्वेन्टली जवाब दिनुपर्छ।
सदस्य चौधरीले कमोडिटी मार्केट रोक्नुको कारण समेत माग गरे। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले धितोपत्र बजार संवेदनशील क्षेत्र भएकोले 60 लाख मान्छे आबद्ध भएको संस्था भएकाले खेलवाड नगर्न आग्रह गरे। कानूनहरू जनप्रतिनिधिले बनाउने कि स्वार्थ समूहले बनाउने गम्भीर प्रश्न उठिरहेको बताउँदै श्रेष्ठले धितोपत्र बोर्डको विश्वसनीयतामाथि पछिल्लो समय थुप्रै प्रश्न उठ्ने गरेको टिप्पणी गरे। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले खेलाडी देशको गौरव भएको बताएका छन्। बिहिबार ललितपुरमा National High Performance Centre and Sports Science ल्याबको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले खेल जगतमा हाल विश्वका विकसित प्रविधिहरूलाई राष्ट्रिय खेलकुद परिषदले खेल क्षेत्रको विकासमा नयाँ कोसे ढुङ्गा थप्न खोजेको समेत बताए। उनले यसले खेल क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गरेका छन्। खेलाडीहरूले देखाएको लगनशीलता, कडा परिश्रम, यसैगरी त्याग, अनुशासन साँच्चीकै प्रशंसनीय रहेको भन्दै उनले प्रशंसा समेत गरेका छन्। खेलाडीहरूलाई उच्च मनोबल र प्रदर्शन क्षमताको विकास र उत्कृष्ट खेल विकासका लागि National High Performance Centre and Sports साइन्स ल्याबले धेरै नै सहयोग गर्ने विश्वास मन्त्री चौधरीको छ। यस्ता पूर्वाधार साथै प्रदेशमा विकास गर्न सबैको सहयोग आवश्यक रहेको उनले बताए।
खेलाडीहरूलाई उच्च मनोबल, प्रदर्शन र क्षमताको विकास र उत्कृष्ट खेल कौशलको लागि यो नवनिर्वाचित नेसनल हाई पर्फर्मेन्स सेन्टर लगायत निर्मित नयाँ संरचना धेरै नै सहयोग गर्ने विश्वास लिएको छु। यस्ता पूर्वाधारहरू सातवटै प्रदेशमा गर्नका लागि सबैको सहयोगको आवश्यक छ, जसबाट लाखौँ युवाहरू खेलकुदमा लाग्न प्रेरित गरिन्छ।
मन्त्री चौधरीले खेलकुद क्षेत्रको विकास र खेलाडीहरूको दक्षता मापन गर्ने विषयका रूपमा National High Performance Centre and Sports Science Lab उपयुक्त हुने समेत बताएका छन्।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कंग्रेस एमाले सहितका ठूला राजनीतिक दलहरू नै आन्तरिक विवादमा फस्दै दलहरूको आन्तरिक उल्झनले सत्ता राजनीतिमा नै खटपटको जोखिम बढ्यो। नेपाली कंग्रेसको आन्तरिक कलह छताछुल्ल, अनुशासन समितिले कारबाही डण्डा चलाएपछि इतर पक्ष आक्रामक, कारबाही नमान्ने औपचारिक निर्णय, कारबाही फिर्ता लिन दबाव।
गरेर 6 महिना पुग्नुपर्ने भन्ने लेखेको छ। त्यस अनुरूप नभएको भएर यो वैधानिक छैन भन्ने कुरामा छलफल भयो।
रवि लामिछानेको कारागार बसाएपछि सुस्ताएको रास्वपा लयमा फर्किँदै हस्ताक्षर अभियानप्रति नागरिकको ढाडस, फरक दलका नेता कार्यकर्तादेखि सेलिब्रेटी समेत अभियानमा सक्रिय। वर्षेनी बाढीको उच्च जोखिममा सिन्धुपाल्चोकवासी, स्थायी स्थानान्तरण र आवास निर्माणको प्रक्रिया अघि बढ्न सकेन, विपद व्यवस्थापनको पनि फितलो तयारी।
अब सुरक्षित ठाउँमा गएर जग्गामा घर बनाउने स्थिति पनि छैन कसैको, सुरक्षित ठाउँमा जग्गा पनि छैन।
र नयाँ स्टक एक्सचेन्जको अनुमति दिने बारे दलहरूबीच नै विवाद, संसदीय समितिमा बहस छरपष्ट, नेप्सेको पुनर्संरचना गर्नुपर्नेमा पूर्व अर्थमन्त्रीहरूको जोड।
यो निजी खुला गर्ने भने अब कि यो त्यही नै प्राइभेट हुने भए त किन गर्नु पर्यो?
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र एक्समा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।